म्याथ त केही पनि भएन। र मेरो तपाईँलाई म सगर्व साथ नढाँटी भन्छु, ओभरसियरको फर्स्ट सेमेस्टरमा म म्याथमा फेल भएको हो। र तपाईँलाई चाहिँ यो सुझाव मैले किन दिँदैछु भने तपाईँले पनि यसपछि पढ्न जाँदाखेरि नयाँ ठाउँ हुन्छ, नयाँ साथीभाइ हुन्छ, नयाँ टिचर हुन्छ। कस्तोसम्म समस्या हुन्छ भने मैले नेपाली मिडियममा पढेको थिएँ, अङ्ग्रेजी मिडियममा सरले नोट लेखाउनु हुन्थ्यो, म त्यो नोटै क्याच गर्न सक्दिनथिएँ। उहाँले अङ्ग्रेजीमा भनेको शब्दहरूलाई अब इङ्ग्लिस पनि त्यति खराब त थिएन, करिब करिब 70 नै आएको थियो मेरो एसएलसीमा। त्यही पनि उहाँले भनेको त प्रोनाउन्सिएसन नबुझेर हो कि त्यसको स्पेलिङ थाहा नभएर हो, मैले नोट पनि कपी गर्न सक्दिनथिएँ। धेरै दुःख गर्नु पऱ्यो फर्स्ट सेमेस्टरमा। र अर्को कुरा कस्तो भने त्यहाँनिर माहौल पनि फरक, अब घरमा हुँदाखेरि पो दाजु हुन्छ, बुवा आमा हुन्छ, स्कुलको सरहरूले पनि अलिकति धेरै आशा गरे हुन्छ, यो त फर्स्ट सेकेन्ड हुने मान्छेले जानेन भने गाली गराउनु भन्ने पनि साथीलाई पनि लाज हुन्छ, क्लासमा सरले सोधेको कुरा भन्न सकेन भने लाज हुने भएर पनि पढिन्थ्यो, एउटा प्रेसर पनि हुन्थ्यो। धरानै गएपछि कस्तो भइदियो भने अब यो बाँधेको कुखुरा खोले जस्तो भइदियो क्या एक हिसाबले। त्यसको अर्थ मैले रक्सी चुरोट त कहिले पनि खाइनँ, कुलतमा फसेर बिग्रेको होइन, तर कस्तो भने ट्र्याकै समात्न सकिनँ क्या। वर्षमा एकपल्ट जाँच हुने स्कुलमा पढ्दाखेरि त्यहाँनिर अब सेमेस्टर इक्जाम हुन्थ्यो, दसैँपछि घुस उहाँले पढाइ हो, त्यसपछि स्पोर्ट्स विक हुन्थ्यो जिटी क्याम्पसमा, त्यसपछि एक महिना छुट्टी, त्यसपछि आएको थियो एसेसमेन्ट भन्छ, जाँच लेखको लेख गर्छ, पढाएकै छैन, भद्रगोलो भएर त्यो म्यानेज गर्नु नसकेर एक हिसाबले ल्याएको हो। त्यो चाहिँ तपाईँहरूले पनि नगर्नु होला। सुरुदेखि गइसकेपछि सिनियरसँग पनि सोध्नु, सिनियर नसोध्ने होइन, सिनियर सोध्ने, तर मैले जस्तो गलत सल्लाह पनि पाउन सक्नुहुन्छ। मलाई अब लगाइदियो नि त, अब म्याथ गाह्रो हो, फिजिक्स केमिस्ट्री केही पनि लेख्दैन भन्नु लाग्यो, यसरी म्याथ सकिन्छ फिजिक्स केमिस्ट्री गाह्रो भनेर त्यो मात्र ध्यान थियो। र तपाईँहरूले चाहिँ अब त्यो नयाँ ठाउँमा जाँदाखेरि अब आफ्नो सुत्ने सेड्युल हुन्छ, उठ्ने सेड्युल, पढ्ने कतिखेर पढ्ने, कसरी खाने, आफूले आफूले नियन्त्रित गर्नुपर्ने हुनसक्छ। र त्यति बेला अर्को एउटा समस्या के हुन्छ भने मैले आफूले गरेँ तर मेरो साथीहरूले गरेको मैले देखेको, तपाईँहरू अब कतिको गर्नुहुन्छ सायद अब बहिनीहरू गर्नुहुन्न क्यार, स्मोक गर्ने ड्रिङ्क्स गर्ने बानी हुन्छ कसै कसैको। मेरो साथीहरूको हुन्थ्यो, उनीहरू अब घरबाट पठाएको पैसा सर्टेन पैसा पठाउनु हुन्थ्यो, त्यतिखेर धेरै सस्तो थियो, मलाई 1000 रुपियाँले महिनाभरि पुग्थ्यो, कलेज फी दिनु पर्दैन थियो, एसएलसीमा नाम निकालेको थिएँ। अब कोठा भाडा दुईजनाले गर्दाखेरि एकजनाको 400 पर्थ्यो, दाल चामल घरबाट ल्याइन्थ्यो, 1000 रुपियाँले मलाई मजाले पुग्थ्यो, मेरो साथीहरूलाई 3000 4000ले पनि पुग्दैन थियो। पछि बुझ्दाखेरि रक्सी खाँदा चाहिँ चुरोट खाँदो रहेछन्, अनि घरबाट पठाएको पैसा सकिने, रक्सी खानुपर्ने, चुरोट खानुपर्ने, एक त त्यसले स्वास्थ्यमा त असर गरो गरो, अर्को समस्या के हुँदो रहेछ भने एक्जाम पनि भइरहने, एक्जामको टेन्सन, एसाइनमेन्ट हो अब होमवर्क भन्नुहुन्छ नि तपाईँहरू, त्यसलाई एसाइनमेन्ट हुन्छ, त्यसको पनि मार्क्स हुन्थ्यो, एसाइनमेन्टको टेन्सन। अब अनि अर्को चाहिँ रक्सी खाएर पैसा सकिएको छ, होटलमा पैसा दिनु पऱ्यो, घरबेटीलाई पैसा दिनु पऱ्यो, त्यसको टेन्सन, अनि कसरी कन्सन्ट्रेट गर्ने, कसरी पढ्ने, यो चाहिँ तपाईँलाई मेरो रिक्वेस्ट हो। अब रक्सी खानु ठिक बेठिक त्यो रिसर्च गर्नुभन्दा पनि कम्तीमा पनि आफूले खुट्टा हुन्जेलसम्म चाहिँ त्यतातिर गएर जुन त्यो एउटा मेजर टाइम र आफ्नो यतिखेर तपाईँको यो हेल्दी हुने टाइममा त्यो हेल्थलाई पनि नबिगार्नु र फाइनेन्सियल डिसअर्डर हुँदो रहेछ क्या। अब चुरोट खाने मान्छेले त्यतिखेर मेरो साथीहरूले मलाई महिनाको 1000 रुपियाँ पुग्थ्यो, महिनाको 300 त उनीहरू चुरोटै खान्थे। त्यसपछि रक्सी खाँदाखेरि एकपल्ट रक्सी खानुपर्छ भने त्यति बेलाको हिसाब गर्दैछु म, 500-600 रुपियाँ खर्च हुने, जबकि 1000 रुपियाँले मलाई मजाले पुग्थ्यो एक महिनाभरि। बिहान बेलुका खाना खान्थेँ, दिउँसो खाजा खान्थेँ, चिया खाना पनि पुग्थ्यो, त्यहाँतिर नलाग्नु होला। र अर्को कुरा के हुनुपर्छ भने तपाईँहरूलाई अहिले एसएलसी दिनुभएको छ, यतिखेर अब के गर्ने कसो गर्ने एक हिसाबले तपाईँले पनि मेन्टालिटी बनाइसक्नु भएको छ क्या, के पढ्दा के हुन्छ भनेर अहिले हाम्रो सुरेश सरले पनि भन्नुहुन्छ कुन ग्रेडले के के पढ्न पाउनुहुन्छ भनेर। तपाईँलाई कुनै खालको समस्या छ भने हामी यहाँ होला टिममा त छौँ, तपाईँ जतिखेर जहाँ भेटाउने हामीलाई सोध्न सक्नुहुन्छ। हामी तपाईँलाई हामीले गर्न सक्ने सहयोग सबै गर्न तयार छौँ। र यो सहयोग भनेको हामीले जुन मैले भने नि मैले गरेको गल्ती, जस्तै सरले पनि अब त्यो बेलामा थाहा नभएर आइडिया नभएर धेरै गल्तीहरू गरेका हुन्छन्। जस्तो अझै पनि अघि मुकेश सरले भने जस्तो ओभरसेट पढ्ने कि सब ओभरसेट पढ्ने पनि थाहा हुँदैन कतिलाई, आफ्नो पोटेन्सियल के हो, आफूले केमा राम्रो गर्न सक्छु भन्ने कुरा पनि थाहा हुँदैन। त्यही भएर अलिकति आइडिया लिनु, सबैसँग आइडिया लिनु, कन्सल्ट गर्नु र डिसिसन आफैले गर्नु। र अर्को कुरा म के भन्छु भने एउटा ड्राइभिङ थ्योरी हुनुपर्छ हाम्रो जीवनमा। ड्राइभिङ थ्योरी भनेको तपाईँ सबै अब एसईई दिइसक्नु भएको, तपाईँलाई यो कुरा थाहै छ क्या। मेरो चाहिँ ड्राइभिङ थ्योरी के छ भने डिटर्मिनेसन स्ट्रेन्थ भन्छ क्या। कक्षा 9को नेपाली किताबमा एउटा पेलेको जीवनीमा एउटा लाइन छ, तपाईँलाई कतिको याद छ, महत्त्वाकाङ्क्षा राखेर मात्र पुरा हुँदैन, त्यो महत्त्वाकाङ्क्षा पुरा गर्ने इच्छा शक्ति पनि हुनुपर्छ भन्छ। एउटा डिटर्मिनेसन, एउटा एम्बिसन सेट गर्नु, त्यसपछि डिटर्मिनेसन राख्नु र त्यही अनुसार अगाडि जानु। अर्को एउटा अङ्ग्रेजीमा मैले पढेको थिएँ, म त्यसलाई नेपालीमा उठाएर भन्छु।
तपाईँ बिहान उठ्ने एकदम डिटरमाइन्ड भएर बिहान उठेर काममा जानुभयो भने तपाईँ डिटर्मिनेसनको साथ उठेर काम गर्नुभयो भने राति सुत्दाखेरि सेटिस्फ्याक्सन साथ तपाईँ सुत्न पाउनुहुन्छ। र यो गर्दा गर्दै पनि अब कस्तो हुन्छ भने मैले यो गर्नैपर्छ, मैले अब पढ्नै पर्छ, सके पनि नसके पनि इन्जिनियरिङ गर्नैपर्छ, मेडिकल पढ्नै पर्छ भनेर प्रेसर नलिनु प्लिज। 3 इडियट्स फिल्ममा भनेको थियो हाम्रो यो दिमाग चाहिँ प्रेसर कुकर होइन। यसमा अब प्रेसर कुकर जस्तो सिटी लाग्ने थियो भने हाम्रो पनि 4-5 सिटी त दिनभरि लागिसक्थ्यो होला। तपाईँहरू कति सिटी लाग्छ? अब यो हर्क दिनुभएको थियो, अहिले त सायद सिटी लाग्दैन क्या होला। र अब तपाईँलाई मैले भन्ने कुराहरू करिब करिब यिनै हुन् र म अरू कुराहरू पनि भन्छु तपाईँहरूलाई। एउटा चाहिँ यो कस्तो छ भने अहिलेको संस्कार हाम्रोमा हामी पढ्छौँ, जागिर खान्छौँ र सोसाइटी पनि कस्तो छ भने जसले धेरै पढाएको छ, जसले धेरै कमाएको छ त्यो मान्छे नै भद्र, त्यो मान्छे नै विद्वान भन्ने हुन्छ। मास्टर्स गरेको मान्छे छ उसलाई एउटा ट्राफिक रुल फलो गर्न लाज लाग्छ। अलिकति शिष्ट हौँ। एउटा मैले जगदीश घिमिरेको किताबमा पढेको थिएँ, मान्छे सबैलाई आफू ठुलो भए हुन्थ्यो जस्तो हुँदो रहेछ, कसले कतिखेर नमस्ते गर्छ भनेर नमस्ते गरेर बस्ने मान्छे पनि हुँदो रहेछन्। र कतिले चाहिँ अब नमस्ते भनेको जस्ट ग्रिटिङ्स हो, कसैलाई गर्दा केही पनि फरक पर्दैन सोच्ने पनि हुन्छ। यसको अर्थ के भने नम्रता हुँदा नम्र हौँ, विनम्र हुँदाखेरि केही पनि फरक पर्दैन। र अलिकति सभ्य हुन सिकौँ। हाम्रो यस्तो देखिन्छ, यिनीहरू पनि देख्छु म लिबाङ बजारतिर बसिरहेको हुन्छु, छेउमा आएर अब नाम नभनौँ, राम्रै पेसा गर्ने मान्छे छेउमा आएर चुरोट खाएर बसिदिनुहुन्छ। उहाँ त चुरोट खानु ठिकै छ, तर किन नखाने, किन डिस्टर्ब गर्ने? त्यतिको इथिक्स त हामीले राख्नु पऱ्यो नि त। हामीले पढेको, तपाईँ हामीले पढेको भनेको जागिर खानको लागि र पैसा कमाउन त पढायो होइन, हामीले सर्टिफिकेट किनेको होइन। र यसले हामीलाई समाजलाई पनि केही सकारात्मक सोच गरौँ भन्ने हो। हाम्रो कार्यक्रमको नाम छ सुन्दर समाजको लागि हाम्रो अभियान कोसिस हो। केही कोसिस गरौँ, यो भनेको हामीबाट सुरु हुनुपर्छ। खालि नेतालाई गाली गरेर सरकारलाई गाली गरेर हुँदैन। हामीले पनि कति चाहिँ हामी आफ्नो इथिक्समा छौँ त, त्यो कुरा पनि ध्यान दिउँ। र अब अरू कुरा म खासै भन्ने केही छैन। र एउटा म तपाईँलाई भन्छु, क्या हाम्रो सबै एमहरू पुरा हुन पनि दिनु हुँदैन अरे, कुनै कुनै एमलाई चाहिँ यो बाँच्ने बाना बनाउनलाई पनि राख्नुपर्छ भन्ने छ। र अब यो अघि मुकेश सरले भने जस्तै यो चुरोट खाने, रक्सी खाने, घुम्ने, अब यो अफेयरमा बस्ने युवालाई भनेको चाहिँ अब ब्याचलर गरिसकेपछि, मास्टर्स गरिसकेपछि, जागिर गरिसकेपछि के चाहिँ गर्ने भन्दाखेरि त्यतिखेर गर्ने बाना भनेर राख्नलाई म विनम्र अनुरोध गर्छु तपाईँहरूलाई। र यति भन्दै मेरा अब कुराहरू अनुभवहरू तपाईँलाई टुङ्गाउन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद राजु सरलाई। अघि हामीले सुरुमा पनि भन्यौँ, हामीले चाहिँ आज लगभग करिब करिब यहाँ एससी लिइरहेको चाहिँ 400 जति विद्यार्थी हुनुहुन्छ भन्ने हामीलाई जानकारी थियो। त्यस कारण हामीले चाहिँ हल पनि अलिक ठुलै ल्यायौँ, यहाँ कुर्सीहरू पनि धेरै छन्, तर धेरै जसो आउनु भएन, सायद उहाँहरूको आफ्नै तयारी थियो होला। अब कतिपय टाढाका विद्यार्थीहरूले आजै फर्किनुपर्ने हतारो पनि भयो होला र हाम्रो समन्वय पनि त्यति भएन होला। त्यस कारण पनि हामी जति उपस्थित भयौँ त्यस कारण हामीले चाहिँ अलिकति अलिक व्यापक रूपमा चाहिँ हामी छलफल गर्न पाए हुन्थ्यो भन्ने चाहिँ हामीलाई लागेको थियो। तैपनि जे जति उपस्थित हुनुभयो, हामीले चाहिँ दुईजना साथीहरूको, इन्जिनियर साथीहरूको अनुभव पनि सुन्यौँ र हाम्रो चाहिँ ग्रेड सिस्टमको बारेमा हाम्रो लोक सरले चाहिँ यहाँहरूलाई जानकारी गराउनु भयो। तपाईँहरू पनि अब यत्रो हप्तौँ दिनसम्म पढाइको अनि परीक्षा दिइराखेर तनावमा अथवा एकदमै थकित पनि हुनुहुन्छ। त्यस कारण हामी बाँकी कुरालाई हामी यो सेसनलाई लम्ब्याउने हामी पक्षमा छैनौँ। तपाईँहरूको केही जिज्ञासा यहाँ चाहिँ छ भने तपाईँहरूले राख्नुहोस्, त्यो हामी बहिनीहरूको केही प्रश्न छ, तपाईँहरूलाई जिज्ञासा छ भने होइन, केही प्रश्न थियो अथवा तपाईँहरूलाई लागेको आफ्नो मनमा लागेको केही प्रश्न सोध्नु छ भने सोध्न सक्नुहुन्छ। छ केही छ यतातिर उतातिर छैन होइन? त्यसो भए हामीले चाहिँ हाम्रो सुरेश सरको पनि केही अनुभव राख्न पाए हुन्थ्यो भन्ने सोचिरहेको थियौँ, तर तपाईँहरूको सबैको हाम्रो मनोविज्ञान होइन, हामी 3 बज्यो भने 4:30 बजेर बस्यौँ, हतारमा पनि छ। त्यस कारण कुनै अवसरमा हाम्रो जस्तै कृष्ण साथीहरूले पनि भन्नुभयो, केही जिज्ञासा अथवा केही प्रश्नहरू केही कसैको लागि चाहिँ परामर्श चाहियो भने हामीलाई तपाईँहरूले भन्न सक्नुहुन्छ। हामीले चाहिँ जाने बुझेसम्मको तपाईँहरूलाई चाहिँ हामीले जानकारी गराउनेछौँ भन्दै तपाईँहरू आइदिनु भयो। एकदम हाम्रो यो कोसिस हो, यो कोसिस अभियानमा तपाईँहरू आइदिनु भयो, केही कुरा सुनिदिनु भयो, पक्कै पनि केही चाहिँ अनुभूति तपाईँहरूले गर्नुभयो। त्यसको लागि म तपाईँहरूलाई चाहिँ हाम्रो कोसिस अभियानको तर्फबाट, हाम्रो सिङ्गो टिमको तर्फबाट धन्यवाद दिँदै यो हाम्रो चाहिँ तपाईँहरूसँगको अनौपचारिक संवाद छलफल यहीँ चाहिँ समापन भएको जानकारी गराउँछु। धन्यवाद।